अर्को पार्टीकोले अर्को पार्टीकोलाई माया गर्ने, आन्तरिक र बाह्य सबैतिरबाट सौहार्दता, सहकार्य सबैबाट देशलाई सकारात्मक सोचबाट अगाडि लैजाने, यही नै त हो आजको। तर मलाई आज साथीहरू तपाईँसँग म हृदयदेखि धेरै प्रफुल्लित छु, खुसी छु। 10 वर्षभन्दा पहिला इन्द्रेणीले यही सोच बनाएको थियो, एक दिन हामी सबै एक ठाउँमा हुन्छौँ। आज यो साँच्चै फराकिलो चौरमा तपाईँहरू सबै आउनुभएको छ, यति दिन रात दुःख गर्नुभएको छ। आजको क्षण तपाईँहरूलाई आनन्द रमाइलो दिएर, इन्द्रेणी त सङ्गीत सबैका लागि हो। तपाईँहरू आज मजाले इन्द्रेणीभित्र बस्ने, नाच्ने, गाउने, गीत गाउने, रमाइलो गर्ने। सञ्चारकर्मी जहिले पनि पछाडि पर्दा पछाडि हुन्छ, अरूलाई सन्देश दिया हुन्छ, ऊ आफ्नो लागि देख्याउनु पनि पाए हुन्न। अझ प्राविधिक पक्षका मान्छेहरू त धेरै यो क्यामेराम्यानहरूलाई त अन्याय नै भए हुन्छ। कस्तो राम्रो खिचेर ल्याउनुहुन्छ, कति दुःख गर्नुहुन्छ, अगाडि बोल्ने म जस्ता हिरो भइसकेका हुन्छ, पछाडि जस्तो म जस्ता बनाउने मान्छेलाई देखाउनेको अत्तो पत्तो हुँदैन। त्यसकारण मलाई के लाग्छ भने पर्दा पछाडिको जुन चिज छ, जुन एउटा ठाउँमा खम्बाको रूपमा अगाडि ल्याउँछ, जुन जरा हो, जरा त भित्र हुन्छ नि, देखिँदैन नि, रुखो माथि हुन्छ, तर त्यो रुखलाई धान्ने त जरा हो नि। हो, यो प्राविधिक पक्षहरू संसारका होस् अरूका होस् सबैभन्दा ठुलो त्यस्ता हुन्। जस्तै अहिले भाग्य नेउपाने भनेर अगाडि ठ्याक्क हिँड्नुहुन्छ, भाग्य नेउपाने म जस्तै दारी पालेको चुस्सो परिवार सबैले चिनिहाल्छ, शिशिर भण्डारी चिनिहाल्छ, रवि लामिछाने भने चिनिहाल्छ। तर रवि लामिछाने बनाउने, कृष्ण कणेल बनाउने, भाग्य बनाउने, तपाईँहरूलाई अगाडि आएर देखाउने त वास्तवमा तपाईँहरू क्यामेराम्यान, त्यसलाई एडिटिङ गर्ने, त्यसलाई कसरी गर्ने यो हो नि। त्यसकारण इन्द्रेणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ?
आज धेरै खुसी छु म। भाग्य नेउपानेले चट्ट दारी चस्मा लाछ, जुग दियो केले तल पानी फाटेको छ, माथि दारी आछ। भाग्य आउँदा कृष्ण दाइसँग निकै खुसी हुन्छ।
ल गएँ है त।
अनि यस्तै गीत गाउनुहुन्छ यहाँ मिलाई मिलाई, त्यस्तै मेरो धन्यवाद छ भाइ शिशिर भण्डारीलाई।
भाग्य सरको जाओस् जाओस् जाओस्।
टक्क यता सुनकै मुन्द्रो कालो चस्मा रहेछ, हेर्नुहोस् त कसले भन्छ कृष्ण कणेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ।
मुन्द्रो
म अलि बुढो छु, अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो भने छिप्पड छिप्पड भएको छ। हेर्नुहोस्
बसेका छन् सबको मनको कुनो कुनो, म ठिटो भए पनि तपाईँ नै तरुण हो।
धेरै माया दिन्छ भन्दै सोची होला दाइले, कस्तो मर्म बुझ्नुभयो शिशिर मेरो भाइले। केटी भए त I love you भन्थे, I love you बरु भन्छु, शिशिर जाऊ मेची काली तिम्रै मनमा बन्छु। टक्क आँखा चस्मा लाग्छ, गलामा छ सिक्री, यस्ता यस्ता भाइ भएपछि दाइलाई के को फिक्री। धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो शिशिर भाइ आउनु हजुर। हामी हजारौँ कमला घिमिरेहरूलाई बुढेसकालसम्म हामीले रानु देवी हुने बेलासम्म, प्रेमध्वज प्रधान हुने बेलासम्म, बुढेसकालसम्म जीवन्त रहने र उसको सिर्जना युग युगसम्म रहने त्यस्तो खालको इन्ट्रेस्ट दिनुपर्दछ। र आज सबै साथीहरूलाई बाहिर हेर्नुहोस् कस्तो रहेछ एबिसीको चित्र। अब पसौँ सबैजना इन्द्रेणी स्टुडियोभित्र। त्यहाँ जाँदा त्यस्तै राम्रो उज्यालो इन्द्रेणी, इन्द्रेणीमा पुगेपछि 24 घन्टा लाग्दैन निन्द्रानी, त्यस्तो हुन्छ। यता बहिनी मोबाइलमा क्यामेरा समाउने, यता आमै हेरेर रमाउने, यता मेरो प्यारो भाइ अमृत सापकोटाले होइन कमलालाई ल्याएको मान्छे भन्छन् सबले, यसले यही मान्छे चुस्सा आछ जुङ्गा बोके दारी, यता किन बसिराख्ने, जाउँ न भित्र पारी साथी। धन्यवाद छ।
चर्चित लोकगायक, वरिष्ठ लोकगायक राजु परियार हाम्रो साथमा हुनुहुन्छ। दाइ, आज नानीसँग दोहोरी गाउनुभयो, नानीको बारेमा प्रथम तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मलाई थाहा थिएन होइन। अब हाम्रो कृष्ण दाइले तपाईँ जसरी पनि आउनुपर्छ, नानी धेरै सम्भावना देखेको भन्नुभयो, भाइले गर्दा भन्ने कुरा भयो।
हजुर
अब धेरै समय आइयो होइन, बिमा दिदीको पालादेखि लिएर अहिलेसम्म आइरहँदाखेरि म 2 दशकको यात्रा भनौँ।
हजुर।
दिपक भाइ,
नमस्ते।
हुन्छ भनेर
होइन, मेरो टाइमिङ गर्छ बिस्तारै, आफू पनि लोकगीत क्षेत्रकै मान्छे होइन, भोलि यसो आफ्नो गीतहरू पनि त्यहाँ हालिन्छ भन्ने हिसाबले फेसबुकमा सेयर गरेँ। अहिलेसम्म मैले गाएको दोहोरी अहिलेसम्म न फेसबुकमा अपलोड गरेको छु र मैले युट्युबमा यो त्यो गीत मैले पहिलोचोटि अपलोड गरेको भदौको 8 गते करिब बिहानतिर अपलोड गरिसकेपछि बेलुकातिर त हरेक लाइभ पेज फेसबुकतिर अनि त्यसै गरी युट्युबतिर सबैतिर त्यो गीत जुन भिडियो तानेर हाल्नुभयो, सबैतिर सबैले देख्न पाउनुभयो। अनि मलाई अनि त्यसपछि भोलिपल्टबाट फोन आउन थाल्यो, हामी आउँछौँ, त्यो नानीको घर कहाँ हो, कसरी हामी भेट्न सक्छौँ भन्नुभयो। अनि त्यो माध्यम अब म गएको ठाउँ, कार्यक्रममा गएको ठाउँ होइन, नानीसँग दोहोरी गाएको नानीको बाबासँग, अनि मैले गाउँतिर उहाँको बाबाको नम्बर मिलाइदिनुहोस् मलाई भनेर नम्बर मागेर त्यसपछि नानीसँग भेट्ने वातावरण मिलाएँ। अनि पछिल्लो समयमा त अब मन बुझाउन पनि गाह्रो भयो कि हामी अनि धेरै मिडियाकर्मीहरूले फोन गर्नुभयो, चितवन, पोखरा, काठमाडौँ।
हजुर, पक्कै पनि यो कुरा अब आजको कुराकानी गरौँ।
अनि
आज तपाईँ इन्द्रेणीमा आउनु भएको छ, प्रोग्राम पनि होइन लगभग सिद्धिसकेको छ, कस्तो महसुस भयो तपाईँलाई?
अत्यन्तै खुसी लाग्यो। कार्यक्रम इन्द्रेणी म जहिले हेर्छु, कुनै पनि भाग नछुटाइकन। म आफू पनि दोहोरी गाउने भएको कारणले गर्दा दोहोरी साह्रै मनपर्छ, त्यही कारणले इन्द्रेणी आउँछु भन्ने सोच त मैले बनाइराखेको थिएँ। यो नानीसँग नजोडिए पनि योभन्दा पहिल्यै मैले सोच बनाइराखेको थिएँ, कुरा पनि गरेको थिएँ। अनि केही समयपछि हामी आउँछौँ।
जे होस् खुसी लाग्यो
अत्यन्तै खुसी लाग्यो।
हस्, thank you.
हस् हस्।
दोहोरी गाउँदा मलाई एकदमै मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू फुट्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु। र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलिक कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर राखराख्ती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलो भयो होला यो एपिसोड। होइन, हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु। र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
ल है, खोइ के छ हामीलाई चाहिँ?
ल के चाहिँ के चिज ल्याउनु भयो दिदीको लागि?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त। म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिएन, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टुक्का हान्न किन आउँदैन
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई कि मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको छ।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त रहेछ नि। हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो। एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई?
मलाई एकदमै मन पर्यो होइन। सानो नानी, 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त मेरो भाइलाई अलिअलि घर मेरो सम्प्रिया खड्का।
हजुरको शुभ नाम के भन्नुभयो दिदी? दिदी भने बहिनी हुनुहुन्छ होला है।
हजुर, म हेर्दा ठुलो देखिन्छु तर त्यति ठुलो चाहिँ होइन।
एकदम खुसी लाग्यो है। ए त्यस्तो हो, ल ठिक छ। हाम्रो हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर, म हेर्छु।
हेर्नुहुन्थ्यो?
हजुर हजुर हजुरले कति पैसा ल्याएँ भनेर सबै गर्नुहुन्छ, युट्युबबाट कति कमाएको हेर्नु भनेर ल्याउनुहुन्छ नि त। नथाहा भएको नथाहा भएको कुराहरू सबै सुरु गरेर आउनुहुन्छ, युट्युबबाट सेयर गर्नु।
ए अरू जिल्ला पनि छौँ नि हामी गफ गर्ने। हामी गोर्खाली पनि छौँ है राईहरू। के अरे यहाँ काखमा बस्छ। हेलो हजुर, ए हजुर हजुर, के छ तपाईँको खबर?
मैले बिचमा यहीँ 55-56 सालतिर सृजनाप्रिया थापा, शिला आले दिदी, उहाँ चाहिँ अहिले अमेरिकातिर हुनुहुन्छ होइन। ठ्याक्कै त्यो झल्को मेटायो। मेरो बालापनमा पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेरै पठाउनु भएको छ।
हजुर।
त्यस कारणले मलाई लाग्छ अब यो नानीलाई यो काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ। तपाईँ हाम्रै हातमा छ, मिडियाकर्मीहरूको पनि हातमा छ। मलाई लाग्छ कि अब राम्रो गाइड पाउने भने मैले धेरै सम्भावना देखेको छु। यहाँभन्दा अब असली सुन्नलाई अब पछि लाउनु त्यति जरुरी देख्दिनँ मैले, किनकि उसलाई प्रब्लम भनेको एउटा के छ भने शब्दहरू त लेखेर पनि गाउन सकिएला, स्वरको समस्या देखिन सक्छ। किनकि यो जति मान्छेको उमेर बढ्दै गयो त्यति नै स्वर परिवर्तन हुँदै जान्छ होइन। त्यसैले एउटा राम्रो टिचरको चाहिँ भोकलको लागि आवश्यकता मैले देखेको छु। त्यो भोकल टिचरलाई भोकल टिचरको एउटा सङ्गत पाउने, राम्रो टिचरको सङ्गत पाउने हो भने पक्कै पनि सुनमा सुगन्ध हुनेछ। र पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा भनिसक्नु भएको छ भने होइन, त्यस हामीले त ऊर्जा दिने हो। किनकि अब दोहोरी गाउने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्न कुटी मेरो होइन, त्यस्तो त्यस्तो छनानी छुटी मेरो भने जस्तो त्यो मिलाउनुहुन्छ। तर कस्तो हुन्छ नि उहाँको विषयवस्तु अझै ज्ञान छैन, तर विषयवस्तु ज्ञान नभई नभए पनि मलाई आछो पार्नुभयो। त्यो।
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।